विक्रम सम्वत 2068 चैत्र 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्र स्मारक शिलान्यास गरे। सो स्मारक 3 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि झन्डै 9 वर्षपछि निर्माण भयो। तर निर्माण भएर सञ्चालनमा नआउँदै स्मारकको विषय विवादको भुमरीमा फसेको छ। नारायणहिटी दरबार सङ्ग्रहालयले उपलब्ध गराएको 35 रोपनी क्षेत्रफलमा स्मारकका संरचना निर्माण गरिने परिकल्पना गरिएकोमा मूल संरचनाहरू भने 2 रोपनी क्षेत्रफलमा नै सीमित गरिदिएपछि विवाद सुरु गरिएको हो। स्मारकको परिकल्पनाकार मानिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सोमबार स्मारक भ्रमण गर्दै आफूले सोचे जस्तो निर्माण नभएको र थोरै ठाउँमा खुम्च्याइएकोमा असन्तुष्टि पोखेका छन्। भट्टराईले ट्विटर मार्फत लेखेका छन्, नारायणहिटी परिसरमा निर्मित गणतन्त्र स्मारकको दयनीय अवस्था देखेर दुःख लाग्यो। युगौयुगसम्म रहने देशको इतिहास र गौरवको प्रतीक यस्ता स्मारकहरूलाई राज्यले महत्त्व दिएको देखिएन। गणतन्त्र स्तम्भ झन बन्ने सुर साह्रै छैन। दुवै स्तम्भ र स्मारक नारायणहिटीमा एकै ठाउँमा बनाऊ, सेनालाई अन्यत्रै साह्रो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायणहिटीमा गणतन्त्र स्मारक बनाउने काम गलत भएको भन्दै त्यो हटाउनु पर्ने बताएका छन्। भ्रमण वर्षबारे छलफल गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आयोजना गरेको बैठकमा नेता नेपालले नारायणहिटीलाई अहिलेकै अवस्थामा राख्नुपर्ने बताएका हुन्। गणतन्त्र स्मारक गलत ठाउँमा बनाइएको हुँदा त्यो हटाउनु पर्ने नेता नेपालको भनाइ थियो।
दोस्रो भनेको हाम्रो देशको सिङ्गो आन्दोलन क्रान्तिको इतिहासको एकदम झलक देखिने अर्को म्युजियम बनाउनु पर्छ छुट्टै। जस्तो हामीले त्यहाँ नारायणहिटीमा लगेर गणतन्त्र स्मारक बनाउनै नहुने, गर्नै नहुने। त्यहाँ सिँगै देशमा जति पनि आजसम्मका राज जति पनि डाइनास्टीहरू शासन गरे या विभिन्न किसिमको सामाजिक व्यवस्थाको परिपाटीबाट गुज्र्यौँ, शासन र समाज व्यवस्था र जनताको सामाजिक जनजीवनका झलकहरू झल्किने हुनुपर्दथ्यो। त्यहाँ लगेर गणतन्त्र स्मारक बनाइयो, नयाँ ठाउँमा डेभलप गर्नुपर्नेमा त्यो ठाउँ गरियो। त्यो गलत थियो, गलत थियो र गलत भएको हुनाले हुन्छ भने त्यसलाई बदलिदिनुपर्छ, हटाइदिनुपर्छ त्यहाँबाट। त्यसलाई त्यहीसँग जोडिएको मात्रै बनाउनुपर्छ, बरु अर्को बनाउने।
सहरी विकास तथा भवन निर्माण विभागले 8 वर्ष लगाएर नारायणहिटी दरबारको पूर्वी भागमा 35 रोपनी क्षेत्रफलमा निर्माण गरेको गणतन्त्र स्मारकको लागत 45 करोड रुपैयाँ छ। राष्ट्रपतिले उद्घाटन गरेपछि स्मारक सञ्चालनको जिम्मा कसलाई लगाइने भन्ने बारे अन्यल समेत गत मङ्सिर 9 गतेको मन्त्री परिषद बैठकले टुङ्ग्याएको थियो। तर सञ्चालन र व्यवस्थापनको जिम्मा पाएको नारायणहिटी दरबार सङ्ग्रहालय तथा स्मारक व्यवस्थापन समिति अझै पनि सर्वसाधारणका लागि स्मारक अवलोकन गर्ने वातावरण बनाउन सकेको छैन। माघको पहिलो साता सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले स्मारक व्यवस्थापन एवं सञ्चालनका लागि समितिका कार्यकारी निर्देशक भेष नारायण दाहाललाई हस्तान्तरण गरेका थिए। तर स्मारक अवलोकनका लागि अझै पनि सर्वसाधारणलाई खुल्ला नगरिदिएपछि यसबारे बुझ्न खोज्दा विवादित विषय भएको भन्दै दाहालले प्रतिक्रिया दिन मानेका छैनन्। यस अर्थमा गणतन्त्र स्मारक तत्कालै सञ्चालनमा आउने छाँटखाँट नमिलेको प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।